नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
केटा भर्खरको, like he was still young होइन, अनि पढिरहेको रहेछ, एमबिबिएस गरिरहेको रहेछ। एकचोटि एकजना आन्टीले चाहिँ मलाई मेसेन्जरमा मलाई भेट्न मन लागेको छ भनेर भन्यो। अनि अब म त मेरो मम्मीको जस्तै उमेरको अब आन्टी हुनुहुन्थ्यो। अनि मैले ओके ल फाइन भने। अब अलिकति सोनिका रोकाको कट्टा हान्नु पर्ला जस्तो इन्टरभ्यू लिनु पर्ला, उहाँलाई कट्टा हान्दा चाहिँ के होला? सो उहाँ बिहा गर्नुभएको छ कि छैन तपाईँले चाहिँ?
विवाह त भइसक्यो।
फेरि गर्न मन लाग्छ कि छैन? यदि गर्न मन लाग्छ भने चाहिँ होइन, म दुईवटा अप्सन दिन्छु, लभ कसलाई गर्नुहुन्छ र किस चाहिँ कसलाई गर्नुहुन्छ है त? म र तपाईँको बुढी। मैले तपाईँलाई किस दिएँ भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
अभियसली।
How long तपाईँले किस गर्न सक्नुहुन्छ एकजनालाई?
नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। हामी समय समयमा फरक र विशेष प्रस्तुतिहरू लिएर तपाईँमाझ उपस्थित भइरहेकै हुन्छौँ। सोही अन्तर्गत आज पनि हामीसँग एउटा विशेष प्रस्तुति लिएर हामी तपाईँमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग को हुनुहुन्छ भनेर उहाँको बारेमा मैले त्यति धेरै भनिरहनु पर्दैन। उहाँ बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ भनिरहँदाखेरि तपाईँले प्रष्ट बुझ्न सक्नुहुन्छ। उहाँलाई हामी स्क्रिनमा पनि देखाउनेछौँ। उहाँ कोरियोग्राफर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, राम्रो डिजाइनर पनि हुनुहुन्छ। थप कुरा उहाँसँगै गर्छौँ। नौलो आवाजमा यहाँलाई स्वागत छ।
Thank you so much Praveenji, र नौलो आवाज हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हटी नटी अनुपम श्रेष्ठको तर्फ नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै फिट एन्ड फाइन।
को बारेमा त दर्शकलाई धेरै कुरा थाहा पनि छ। हामी थोरै रमाइलोतिर जाउँ। सानोको कुराहरू सोध्छु म, होइन? कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
म सानोमा पनि एकदमै चञ्चल टाइपको छु र चञ्चले टाइपको थिएँ भनिरहेको थियो मम्मीले। म एकदमै त्यति धेरै चाहिँ बसिराख्दिनँ भनेको एकै ठाउँमा चाहिँ बस्दिनँ, म एकदमै कहाँ कहाँ गइरहेको हुन्छु। र म चाहिँ पहिल्यैदेखि डान्स गरिराख्ने, बच्चादेखि नै डान्स गरिराख्ने, त्यही भएर त्यही, अरू त केही छैन, एकदमै चुलबुले टाइपको थिएँ भनिरहेको थियो मम ड्याडले, त्यही नै।
जस्तै साथीभाइहरूसँग सुरुको समयमा अथवा सानो हुँदा झगडा कतिको पर्थ्यो?
त्यस्तो झगडा चाहिँ गर्ने मान्छे चाहिँ परिनँ म, होइन। मलाई एकदमै झगडा भन्ने बित्तिकै मलाई डर पनि लाग्छ र म कसैसँग झगडा पनि गर्दिनँ। तर I do sometimes हुन्छ नि, तर म किन के कुराले झगडा गर्छु भने जब चाहिँ जो मान्छेले चाहिँ मेरो बारेमा चाहिँ मेरो मुखैमा भन्छ नि, मुखमै अगाडि आएर भन्छ नि, त्यो बेला चाहिँ म एकदमै झगडा गर्छु।
त्यस्तो समयको सामना गर्नुभएको छ कि छैन?
अभियसली सामना त धेरै गरिसकेँ मैले।
जस्तै कस्तोसम्म भयो? त्यो एउटा रमाइलो क्षण पनि हुन्छ नि त्यो पुरानो दिन सम्झिँदा।
पुरानो दिन भन्दा अस्तिको मात्र लेटेस्ट न्युज, म क्लब गएको थिएँ। म प्रायः टर्टल लाउन्ज एन्ड क्लबमा गइरहेको हुन्छु र दुईवटा केटा मान्छेहरू चाहिँ लाइक आइरहेको थियो तलबाट र मुख छाड्दै। आजकल त भेरी लाइक हुन्छ यङ मान्छेहरूले छ नि धेरै त्यो एकदमै मुख छाड्ने त्यो प्रवृत्ति भइरहेको छ त्यो चाहिँ पब्लिक प्लेसमा। र त मैले त्यो एकदमै रबिस वर्ड भनिरहेको थिएँ होइन। अनि मैले चाहिँ यस्तो नबोल्नु होला, वरिपरि यहाँ केटी मान्छेहरू पनि छ, अरू उहरू पनि छ, यस्तो नबोल्नु होला भन्दा बेला चाहिँ अनि उसले चाहिँ मलाई एकदमै हार्सली, मलाई एकदमै नराम्रोसँग मलाई एकदमै गाली गर्यो, लाइक एकदमै मुख छाड्यो। म त ड्याम ड्याम कुट्दै हालेँ नि गएर। मलाई एकदमै रिस उठ्छ त्यस्तो जे पायो त्यही कुरा गर्ने, त्यही भएर अनि उसले जे पायो त्यही कुरा गर्यो, म त हानिहालेँ।
जस्तै अब बिहेकै प्रसङ्गमा जोडेँ, प्रेम सम्बन्ध छ कि छैन कोहीसँग?
पहिला थियो होइन, अहिले चाहिँ छैन। पहिला चाहिँ अब when I was tin त्यो बेला चाहिँ थियो, अहिले चाहिँ छैन।
अब राम्री पनि हुनुहुन्छ होइन, प्रपोज त आउँछ होला नि त?
मलाई प्रपोज मात्र होइन, बिहाको प्रस्ताव पनि आएको थियो होइन। That's a very funny incident होइन। म एकचोटि एकजना आन्टीले चाहिँ मलाई मेसेन्जरमा मलाई भेट्न मन लागेको छ भनेर भन्यो। अनि अब म त मेरो मम्मीको जस्तै उमेरको अब आन्टी हुनुहुन्थ्यो। अनि मैले ओके ल फाइन भनेर अनि कहाँ आउनुपर्छ भने, तपाईँ उसमा के अरे यो बाजेको सेकुवा कहाँ छ अरे यहाँ, यहाँ होइन उता शान्तिनगर साइडतिर छ नि त्यहाँ, हो त्यहाँतिर थियो।
एयरपोर्ट साइड हो, हामी सिनामङ्गलतिर, सिनामङ्गलमा बोलाउनु भएको थियो। अनि उहाँको घर रहेछ त्यहाँतिर सिनामङ्गलमा। अनि म गएँ, अनि लन्चको लागि बोलायो मलाई। अब म त लाइक अनि त्योपछि त उहाँको चाहिँ छोरा चाहिँ एकदमै क्रेजी डाई हार्ट फ्यान रहेछ मेरो। अनि म त लौ, अनि म त कस्तो अचम्म लाग्यो। अनि म त तपाईँको ड्याड ममसँग कुरा गर्न मन लागिरहेको छ भनेर मैले किन के को लागि भनेर, अब म त केही थाहा थिएन। अनि के अरे मेरो छोरा चाहिँ छोरासँग बिहा गर्ने भनेर भने। अनि मैले उहाँलाई त हेरेको पनि थिएन मैले, होइन, म देखेको पनि छैन, बुझेको पनि छैन कस्तो खालको के हो। अनि त्यसपछि बोलायो उहाँलाई होइन। अनि मलाई त छ नि त्यो छ नि त्यो फिल्मी टाइपको जस्तो लागेको छ नि त्यो चाहिँ। म हेर्न खास गरी मै नै हेर्न, खास गरी केटापट्टि आउँछ नि त केटीलाई हेर्न होइन, मै नै हेर्न गएको जस्तै फिल भयो त्यो बेला। अनि म त कस्तो अनि हेरेँ मैले, अनि केटा भर्खरको like he was still young होइन, अनि पढिरहेको रहेछ, एमबिबिएस गरिरहेको रहेछ, तर एकदमै लुरे, यत्रो लम्बो है। मलाई त लाइक हुन्छ नि त्यो कस्तो फिल भयो कि मलाई त्यो उनै लागेन भनेको, त्यो कनेक्सनै, त्यो फ्रिक्वेन्सी मिल्नुपर्छ नि त एक अर्कासँग, त्यो कनेक्सन नै मिलेन भनेको दुईजनाको बिच। अनि मलाई चाहिँ अनि त्यसपछि कुरा गर न दुईजना भनेर म त कुरा गरेँ, म त अभियस म त कुरा गर्छु यस्तो विषयमा त म एकदमै सोचेर गर्नुपर्छ। बिहा चिज, बिहा लभ भनेको चिज त एकदमै सोचेर गर्नुपर्छ नि त अहिलेको जमानामा चाहिँ, अहिलेको रिसेन्ट जमानामा। अनि त्यही भएर अनि मैले कुरा गर्दै बसेँ। अनि त्यसपछि उहाँ त एकदमै छ नि पुरै सोधिरहेको, तपाईँ अब कति बजे आउनुहुन्छ घर, कति बजे के अरे सुटिङ हुन्छ, कहाँ कहाँ हुन्छ। त्यो त अभियसली सबैजना कमन सेन्स भएको कुरै हुन्छ त होइन, सुटिङमा त बाहिर हुन्छ, कति बजे घर आउँछु भने मलाई अलिकति त्यो साइको साइको टाइपको लाग्यो। अनि त्यसपछि म त नाइ भनेर I rejected, I just came back to my home. अनि फेरि फोन गरेर आएको थियो, भेटौँ कि भेटौँ भनेर, म भेटेको छैन त्यसपछि। नमस्ते, स्वागत छ तपाईँलाई नौलो आवाज होइन, नौलो आवाज होइन टिभीमा। र आज चाहिँ मलाई उहाँले चाहिँ एकदमै गाह्रो टाइपको गेम खेलाइराख्नु भएको छ होइन। This is very unique also. र आज चाहिँ म उहाँलाई नै धमला गर्नु पर्ला, उहाँकै इन्टरभ्यू लिउँ न है, म चाहिँ प्रवीणजीकै इन्टरभ्यू। ओके, नमस्ते, स्वागत छ तपाईँलाई नौलो आवाजमा। र आज मेरो साथमा हुनुहुन्छ अ भेरी ड्यासिङ, भेरी, उहाँको कपालमा त हेर्नु, घुम्रेको बाल हेर्नु, कर्ली कर्ली कपालमा कतिजना फिदा हुने होला। अब अलिकति सोनिका रोकाको कट्टा हान्नु पर्ला जस्तो इन्टरभ्यू लिनु पर्ला, उहाँलाई कट्टा हान्दा चाहिँ के होला? सो उहाँ चाहिँ धेरै हाँसिराख्नु भएको छ, स्माइल दिइरहेको छ। यो हाँसोमा चाहिँ के लुकेको होला तपाईँको?
यो हाँसोमा आज स्पेसल तपाईँसँगको जुन इन्टरभ्यू थियो, त्यो इन्टरभ्यूमा पाएको साथ र त्यो इन्टरभ्यूमा भएको कुरा र तपाईँ र हाम्रो साथ अनि माया।
आमामामा, डरलाग्दो उत्तर दिनुभयो त। उहाँसँग चाहिँ नसकिने रहेछु मैले होइन। उहाँलाई चाहिँ अब अर्को प्रश्न चाहिँ के सोध्छु भन्नाले, तपाईँले चाहिँ अब तपाईँ अहिले सिङ्गल हुनुहुन्छ कि होइन, अब बिहा गर्नुभएको छ कि छैन तपाईँले चाहिँ?
विवाह त भइसक्यो।
फेरि गर्न मन लाग्छ कि छैन? यदि गर्न मन लाग्छ भने चाहिँ होइन, कोसँग गर्न मन लाग्छ कि म तपाईँलाई अप्सन पनि दिन्छु होइन, होइन म अप्सन दिन्छु होइन, तिनजना मान्छेको अप्सन दिन्छु होइन। म होइन, हटी नटी र हाम्रो क्यामराम्यान होइन, क्यामराम्यान होइन, तिनजना यदि चुज गर्नुपर्छ भने, र एकजना चाहिँ अब को भन्नु, आफ्नै श्रीमती।
विवाह त अभियसली श्रीमतीसँगै गर्न चाहन्छु अगेन होइन, डेट तपाईँसँग जान चाहन्छु। अनि त्यस पछाडि स्पेसल कतै घुम्न जानु पऱ्यो भने क्यामेरा पर्सनलाई पनि लिएर जान्छु, किनभने फोटो पनि खिच्नुपर्ने हुन्छ नि त। अनि त्यो भएकोले गर्दा तिनैजनासँग म।
ए okay, so love and kiss होइन, कसलाई गर्नुहुन्छ त होइन? म दुईवटा अप्सन दिन्छु, लभ कसलाई गर्नुहुन्छ र किस चाहिँ कसलाई गर्नुहुन्छ है त? म र तपाईँको बुढी।
लभ तपाईँलाई गर्छु, किस श्रीमतीलाई गर्छु।
लभ चाहिँ मसँग गर्ने, किस चाहिँ उहाँलाई? मैले तपाईँलाई किस दिएँ भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
एक्सेप्ट गर्छु, किनभने यो भनेको चाहिँ तपाईँ म भनेको त एक अर्कामा सहकार्य गर्ने साथी हौँ, होइन? एउटै फिल्डको पनि हामी अभियसली।
How long तपाईँले किस गर्न सक्नुहुन्छ एकजनालाई? यही हो। ल, अब चाहिँ तपाईँ नै सोध्नु भयो, धेरै भयो।
के नौलो आवाज हेर्दै हुनुहुन्छ आज हामीसँग।
हेर्नुहोस् है, मेरो यति ट्यालेन्ट पनि छ, म सक्छु कि सक्दिनँ रहेछ त म इन्टरभ्यू लिन अरूहरूको। सो कस्तो लागिरहेको छ तपाईँलाई एक्सपिरियन्स चाहिँ?
अभियसली स्पेसल तपाईँमा मैले पनि सुरुमा ओपनिङमै पनि भनेको थिएँ, होइन, जुन तपाईँमा भएको खुबीको म बयानै गर्दिनँ कि।
होइन, नौलो आवाज हेर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, हटिनटीलाई यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र यो नौलो आवाज टिभीलाई लाइक, सब्सक्राइब र हेर्न नभुल्नु होला। र त्यो बेल बटन छ नि, रातो खालको, होइन, सब्सक्राइब बटन हो, त्यो चाहिँ दाब्न नभुल्नु होला, त्यही भन्न चाहन्छु।